बेच्छु अनि भाइ
नमस्कार दर्शक दिन, अहिले म सब्जी मण्डीभित्र आएको छु। यहाँ एउटा दिदीले रोटी पोल्नुहुँदैछ, जस मैले त अब रोटी किनेँ। अब यहाँ उहाँको रोटी कस्तो छ घर गएर खाएर थाहा हुन्छ, तर अहिले चाहिँ उहाँले रोटी पोल्नुहुँदैछ। रोटी पोलेको हामी देख्न सक्छौँ। अनि अब यो अर्ग्यानिक रोटी, अब तपाईँहरूले कता कता रोटी चाहिन्छ भने अर्डर पनि गर्नु सक्नुहुन्छ।
अर्ग्यानिक भनेको अर्ग्यानिक,
अहिले दिदीले यहाँ रोटी हाल्नुभयो। तपाईँलाई यो रोटी चाहिँ 20 रुपियाँ गोटा पर्ने जान्छ।
ग्यारेन्टी अर्ग्यानिक है फेरि।
अनि यो रोटीमा चाहिँ के के हाल्नुभएको छ?
सोडा डाल्डा हाल्दिनँ, सिर्फ घिउ र चिनी हालेर पिठो माडेर 2-3 घन्टा राख्छु।
हजुर हजुर,
बिना डाल्डा बिना सोडाको रोटी हो।
बिना डाल्डा बिना सोडाको रोटी।
राम्रो घिउ हालेर।
अब यसलाई झ्याप्प गएर घरमा गएर होइन एकपल्ट ट्राई गर्नु पर्यो। हुन त अब यो हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ।
भाइ रोटी खाने?
अनि यहाँ चाहिँ अब तपाईँले त भर्खर नयाँ खोल्नुभएको होला होइन?
नयाँ खोलेको आज 5, 6, 7 दिन भयो।
7 दिन भयो।
हजुर,
ल ठिकै छ। अब बिजनेस व्यापार भनेको गर्नै पर्ने हुन्छ होइन, जहाँ भए पनि।
मेरा पुराना कस्टमरहरू आउनुभएको छ, सबैजना देखेर आउनु।
अनि जति अब उहाँ दिदीलाई देख्ने जति चाहिँ पहिले कता बेच्नुहुन्थ्यो?
पहिले आइएमईको मुनि तल
ए पहिले आइएमईको मुनि। आइएमई भन्नाले कताको आइएमई?
पुतली लाइनको ठुलो आइएमई
ए पुतला लाइनको ठुलो आइएमई। अब अहिले चाहिँ सब्जी मण्डी भित्र
भित्र म द्वारिका पुस्तक पसलको गल्ली,
कुन अरे?
द्वारिका पुस्तक पसलको गल्ली भन्दा रहेछ, द्वारका पुस्तक पसलको गल्ली भन्दा रहेछ
ए दुवारी पुस्तक गल्ली, त्यहाँबाट पनि हो। यहाँ भित्रबाट छिर्नु भने सब्जी मण्डीबाट यो एउटा टिनको भित्र छिर्ने ठाउँ छ होइन, पूर्वपट्टि आउनु पर्यो होइन त ठ्याक्कै।
पूर्वपट्टि। बोलाउनु है मेरो कस्टमर एकदम बोलाउनु।
ल जति जनाले उहाँको पहिले पुरानो कस्टमरहरू देख्नु हुँदैछ, तपाईँहरूले सबैले उहाँकोमा आएर रोटी लगायतका नास्ताहरू चियाहरू होइन लिन सक्नुहुन्छ।
तपाईँको
र उहाँले पनि त्यही भाउमा, पुरानै भाउमा अहिले पनि रोटी पकाइराख्नु भएको छ। अनि अब कसैले तपाईँलाई रोटी अर्डर गर्यो भने अब कता जाने हुन्छ होइन, अथवा पूजाआजामा अब रोटी पकाउने मान्छे हुनुहुन्छ या हुँदैन होइन, अनि अब रोटी पकाउने मान्छेहरू जान्दछन् जान्दैन, तपाईँलाई बोलायो भने के जानु सक्नुहुन्छ त?
अब उचित मूल्य दियो भने जान सक्छु।
जानु सक्नुहुन्छ।
खाने पारिश्रमिक दिनु पर्यो,
अर्थात् अब पूजामा चाहिँ पारिश्रमिक दिनु पर्यो, त्यतिको पनि जानुहुन्छ।
जान्छु।
लु अब तपाईँले थाहै पाउनु होला, थाहा पाउनु होला उहाँ दिदीले यदि तपाईँहरूले पूजाआजामा तपाईँलाई रोटी चाहिएको छ, सबै तपाईँलाई तोकुता छ र उहाँले पारिश्रमिक उहाँको जति हुनुपर्ने त्यो छ भने उहाँ आउनुहुन्छ अरे, तपाईँहरू बोलाउनु सक्नुहुन्छ। दिदीको फोन नम्बर पनि छ नि होइन?
फोन नम्बर छ त भाइ?
ल हुन्छ, म फोन नम्बर तल लगाइदिन्छु, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अनि तपाईँहरूको चाहिँ अहिले के के पाक्छ?
मेरामा चना, आलुदम, सेलरोटी, सुक्खा रोटी
चना, आलुदम, सुक्खा रोटी होइन? अनि अब सुक्खा रोटी चाहिँ अब यस्तो छ, मैले देखिहालेँ होइन, सुक्खा रोटी एकदम राम्रो छ।
एकदम स्पेसल सुक्खा रोटी दिइबस्छु।
अनि अब
भाइ एउटा तपाईँलाई
सुक्खा रोटी अर्डर पनि हुन्छ होइन त?
अर्डर पनि हुन्छ, पकाउन अल्छी लाग्नेहरूलाई अर्डर हुन्छ।
उहाँ दिदी पनि आउनुभयो रोटी किन्नु।
यहाँ सुन्ताको माइजू खस्यो अरे क्या क्याम्पमा, त्यसलाई बनाएर खोजेको।
ए ल ल
जिरो बनाएको मान्छे म त मलाई जान्छ होला कि अनि कान्छालाई पकाउनु भ्याउँदैन। त्यति उमेरको मान्छे हेर्नु, अस्ति भर्खर भेटेर आएको, त्यति रहेछ मरण।
ल, यहाँ मेरो भाइलाई रोटी दिनु अरे हो।
हाम्रो मन्जुको बुहारी हौ, भाइको बुहारी।
ए
भर्खर पनि बिचरा के गर्नु अब।
कुदाउँथिनँ पूजा छ ल्याइदिनुहोस् भन्नुहुन्छ अरे। गाह्रो छ त। हजुरको घर कता हो बाबु?
मेरो म त 15 हजार।
हजुर 15 पत्रकार हो क्या तपाईँ?
म त्यस्तै नै भन्नु पर्ला हौ।
बर्बाद पार्नुभयो त मलाई। रोटी बिकाइदिनु, अब के गर्नु, देखा पत्रकार भयो नि होइन, हामीलाई के छ र अब दुःख गरेर खानेलाई हामीलाई के को होइन।
ल ठिकै छ। अब देख्ने जतिले चाहिँ तपाईँकोमा दुःख गरेर आउनुहुन्छ। अर्ग्यानिक, अरू केही मिसावट छैन होइन?
केही एकदम परिश्रम गर्दा नि हुन्छ, साँच्चै भन्दा ग्यारेन्टी दिन सक्छु। सुक्खा रोटी बेलुका अब भात पकाउन कतिपयलाई अल्छी लाग्छ होइन।
अल्छी लाग्छ होइन?
रोटी पनि सस्तो हो, तरकारी रोटी तरकारी सेट 60 रुपियाँमा दिन्छु, सेटमा 3टा हुन्छ।
ए सेटमा रोटी 3टा हुन्छ, सुक्खा रोटी अनि 60 सब्जीसहित।
सुक्खा रोटी 60 रुपियाँमा दिन्छु सब्जीसहित।
ल दर्शकहरू कतिले हेर्नुभएको छ यो सब्जी मण्डीभित्रपट्टि तपाईँहरू आउनु होला। यहाँ यो जुन यो सटर यो हाम्रो यसलाई के भन्छ? यो अगाडि के लेखेको छ? फुलबारी के लेखेको होइन?
केही लेखेको छैन, भागवत मार्ग भन्दा रहेछन् होइन। यसलाई सब्जी मन्डीको ठाडो नयाँ भयो भन्दा नि भयो त, पूर्वपट्टि
भवन।
ए अनि तपाईँहरूलाई बोर्ड चाहिँ नाम लिएको छैन। यहाँ सब्जी मन्डीभित्र छिर्दाखेरि यो पर सब्जी मन्डीमा सोद्धा नि भयो, यो पर देखिन्छ होइन।
सब्जी मन्डीमा सोद्धा पनि भयो नि त।
तपाईँहरू आउनु सक्नुहुन्छ यहाँबाट भित्र सब्जी मन्डीको बाटो माथिल्लोपट्टि गल्लीबाट छिरेपछि सटरै सटर भएको भित्र तपाईँ आउनु सक्नुहुन्छ। र उहाँको तपाईँहरूले यदि खाना पकाउनु भएको छैन, खाना पकाउनु अल्छी लाग्छ भने उहाँले सुक्खा रोटी पनि बनाउनुहुन्छ। तपाईँहरू आउनुहोला।
सबै